बालेनको राजनैतिक गुरुको हार, बालेन भने दौडेको दौडे। काठमाडौँ महानगरमा बालेन शाहले मतान्तरलाई फराकिलो बनाउँदै गएका छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 22,842 मत प्राप्त गरेका छन्। यता एमालेका उम्मेद्वार केशव स्थापितले अहिलेसम्म 11,769 मत ल्याउन सफल भएका छन्। अहिलेसम्म स्थापित शाहभन्दा 10,000 भन्दा बढी मतले पछाडि छन्। त्यस्तै नेपाली कंग्रेसकी सिर्जना सिंहले 10,986 मत प्राप्त गरेकी छिन्। यतातिर उपमेयरमा एमालेकी सुनिता डंगोलको फराकिलो अग्रता कायमै रहेको छ। हालसम्म 58,000 भन्दा बढी मत गनिएको छ। अन्य प्रतिद्वन्द्वीको हकमा शाहले फराकिलो मतान्तर कायम गरिरहँदा अब उनी नै काठमाडौँको मेयर हुने आकलन र विश्वास गर्न थालिएको छ। कम्तीमा पनि अहिलेसम्म 8 देखि 9वटा ओडाको गणना भइसकेको छ। एमालेका उम्मेद्वार केशव स्थापितले आफ्नै ओडामा समेत अपेक्षित मत पाउन सकेनन्। केशव स्थापितको मत परिणामलाई लिएर एमालेका शीर्ष नेतृत्व स्थापितसँग रुष्ट बन्न समेत थालेका छन्। त्यस्तै आज कंग्रेसकी उम्मेद्वार सृजना सिंहको ओडामा मतगणना भइरहेको छ। सुरुवाती अग्रता सृजना सिंहले नै लिइरहेकी छिन् उक्त ओडामा। त्यस्तै अर्कातिर बालेन शाहका राजनीतिक गुरु भनिएका नरसिंह व्यञ्जनकार यसपालि भने पराजित भएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 10 मा 10 पटक वडा अध्यक्ष जितेका नरसिंह व्यञ्जनकार यसपालि भने पराजित भएका छन्। यसपटक उनलाई आफ्नै भतिज रबिनमान व्यञ्जनकारले हराएका हुन्। नरसिंहले यसपालि 543 मात्रै मत ल्याए। कंग्रेसका उम्मेद्वार रबिनमानले 825 मत प्राप्त गरी विजय प्राप्त गरे। 81 वर्षीय नरसिंह पुतली चिन्हबाट चुनाव लडेका थिए। उनी स्वतन्त्र उम्मेद्वार रहेका थिए। नरसिंह 2029 सालमा पहिलो पटक वडा अध्यक्ष बनेका थिए। त्यसयता 10 नम्बर वडाको नेतृत्व उनले नै गर्दै आएका थिए। बालेन शाह नरसिंह व्यञ्जनकारलाई आफ्नो राजनीतिक गुरु मान्दछन्। उनी बुधबार मात्रै व्यञ्जनकारको प्रतिनिधि बनी मतगणना स्थल ललितपुर पुगेका थिए। यसभन्दा अघि पनि सुरुवाती दिनदेखि नै उनले नरसिंहको आशीर्वाद लिइरहेका थिए। व्यञ्जनकारका छोरा कुमार बेन बालेनका निकै नजिकका साथी हुन्। यसपालि कुमारले आफ्ना बुबालाई भन्दा बढी बालेनलाई सघाएका छन्। बालेनले मेयरमा उठ्ने भनेदेखि नै कुमार उनको प्रमुख साथी बनेका छन्। घर दैलो कार्यक्रमदेखि विभिन्न कार्यक्रममा उनी हरदम बालेनकै साथमा रहेका छन्।
दर्शकवृन्द, यतिखेर तिनकुनेमा धेरै क्यामेराहरू तेर्सिएका छन् र धेरै सञ्चारकर्मीहरू तिनकुने आइपुग्नु भएको छ।
हजुर, बालेन शाह हुनुहुन्छ अनलाइन हामीसँग।
किनभने बालेन शाह यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूमध्ये निकै चर्चामा हुनुहुन्छ।
हो, बालेन शाह।
किनभने पार्टीसँग रहेका मानिसले पनि नाम लिइरहेका छन् र सबैजनालाई उत्तिकै जित्छु भन्ने छ, तर बालेन शाह जितिन्छ भने ढुक्कमै हुनुहुन्छ।
हजुर, ढुक्कै छौँ, किनभने हामी विश्वस्त के कुरामा थियौँ भन्दाखेरि हाम्रो भिजन एजेन्डा क्ल्यारिटीमा एकदमै मान्छेलाई सहज रूपमा सबैले बुझ्नु भएको रहेछ। र हामीले अहिलेसम्म गरिरहेको काम पनि यही हो। मैले सातै प्रदेशमा
बालेनजी, तपाईँ पहिला जसरी राजनीतिमा देखिनु भएको थिएन, पहिला रन्जु दर्शना पनि यस्तै गरेर आउनु भएको थियो, अहिले जुन तपाईँ चर्चामा हुनुहुन्छ, तपाईँको सोच पहिल्यै थियो कि 81 आएपछि यो बिचमा मानिसहरूले कोही युवा खोजिया छ भन्ने लागेर हो?
तयारी गर्न थालेको 5 वर्ष भयो।
हजुर,
अनि यसको लागि सोचिरहेको त अलिक अगाडिदेखि नै हो। हामीले यसको प्रिपरेसन 5 वर्ष भयो तयारी गरेको। अनि 5 महिना अगाडि चाहिँ हामीले यसलाई स्वतस्फूर्त रूपमा कसैको प्रेसरबाट अथवा कसैको केही नबाट भएर भन्दा आफ्नै इच्छाले आफ्नो तरिकाले।
बालेन शाहका फ्यान
ऱ्याप हान्नु सजिलो कि यो राजनीति गर्नु सजिलो रहेछ? मेयरको उम्मेदवारी दिनुमा यो दौडधुप के सजिलो?
होइन, सबै चिज सही तरिकाले गरियो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गरियो भने गाह्रै हुन्छ। किनभने तपाईँको तरिका मिल्नु पऱ्यो, तपाईँको मिहिनेत मिल्नु पऱ्यो, तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो हुन्छ।
जस्तो बालेन शाहको धेरै चर्चा भयो, तर बालेन शाहले के एजेन्डा लिएको छ, काठमाडौँ बनाउने भिजन के छ भन्ने कुरा चर्चा भएन। अनि के छन् तपाईँको खास होइन, यो पनि भनिदिनु न।
हो र त्यस्तो त भयो जस्तो लाग्दैन, भिजन र एजेन्डाकै चर्चा बढी भयो जस्तो लाग्छ त मलाई।
भिजन।
होइन, अरू उम्मेदवारले हार्ने तपाईँले जित्ने चाहिँ कारण चाहिँ के के हुनसक्छ?
अरू उम्मेदवार हार्ने भन्दा पनि हामी चाहिँ जित्ने हो, किनभने हामी कसैको प्रतिस्पर्धा, कसैको विरुद्ध उठेको होइन, हामी नगरवासीको लागि उठेको हो होइन। नगरवासीको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू राखेको हो। त्यो विरुद्ध को हार्ने, कसले के गरिदिने भन्नेसँग खासै हाम्रो त्यस्तो चासो पनि रहेन।
अरूमा तपाईँमा फरक चाहिँ के हो उम्मेदवारमा?
अरू भनेको अरू अब पार्टीगत हुन् प्रायः चाहिँ होइन, हामी स्वतन्त्र हो। अनि हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि उमेर एउटा 30 देखि 40 को उमेरमा मान्छेले धेरै काम गर्न सक्छ। म आफै सिभिल इन्जिनियर हो, स्ट्रक्चरल इन्जिनियर हो। मैले नगरपालिकाले गर्ने काम 70-80% काम मैले सातै प्रदेशमा गर्दै आएको हो। त्यो भएर मेरो लागि चाहिँ सजिलो काम हो यो। गाह्रो काम चाहिँ पहिला डाँडाकाँडा हिँड्ने, 2 दिन हिँडेर जानु पर्थ्यो होइन, पुलहरू बाटोहरू बनाउनलाई, त्यस्तो त्यो चाहिँ गाह्रो काम थियो। यो अहिलेको लागि चाहिँ यो चाहिँ सजिलो काम हो मेरो लागि।
जस्तो तपाईँले 90,000 प्लस भोट लिन्छु भन्नुभएको थियो सुरुमा, अहिले त तपाईँको चर्चा व्यापक छ।
हजुर
यो हिसाबले त तपाईँले त अलि मत त 1 लाखभन्दा बढी नै अथवा 2 लाखतिरै पुर्याउनु भयो कि के छ? त्यही 90,000 हो।
होइन, 2 लाख यस्तो हो, 3,00,200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2,40,000 भन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ। कति झर्छ त्यो पछि हेरौँला।
कति अहिले अपेक्षा चाहिँ बढाउनु भयो?
तपाईँको पक्षमा कति झर्छ?
तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि, त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला जस्तो लागिरहेछ?
त्यसमा बढ्न सक्छ, घट्ने त चान्सै छैन, बढ्न सक्छ।
त्यसो तपाईँ जित्नेमा ढुक्क हुनुहुन्छ?
हजुर ढुक्कै छ, ढुक्कै छ।
बालेनजी, जुन तपाईँ यो एउटा महत्त्वपूर्ण ठाउँमा तपाईँ पाइला हालिराख्नु भएको छ, जनताको बुझाइ पनि तपाईँप्रति अझ हौसला दिने खालको छ, तपाईँलाई कतिको यो पेचिलो र चोटिलो लागिराखेको छ?
हजुर
अब आगामी दिन
कति पनि पेचिलो, कति पनि चोटिलो, कति पनि दुःख दिने खालको केही पनि लागेको छैन। अब अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो कति नर्भस हुनुहुन्छ, कति, केही पनि नर्भस छैन, काम हो, केही फरक पर्दैन।
आफूलाई चुनौती कतिको लागेको छ जनताको यो विश्वासलाई? नर्भस नभए पनि कतिको जिम्मेवारी जनताले दिलान जस्तो विश्वास लिएका छन् नि, त्यसलाई कसरी लिनुभयो भन्ने कुरा हो।
होइन, यस्तो हो यो जिम्मेवारी होइन, जस्तै दुईवटा तिनवटा कुरा गर्छन्, जस्तै मेयर भनेको सेवा गर्ने अथवा मेयर भनेको यहाँ काठमाडौँमा राज्य गर्ने, त्यो दुइटै कुरा होइन। मेयरले भनेको काम गर्ने हो, सेवा गर्ने भनेको त आफ्नो खल्तीको पैसा लाएर केही बनाइदियो भने चाहिँ सेवा हो होइन। राज्य चलाउने भनेको त टिका लाएर सधैँको लागि हो। तर मेयर भनेको तपाईँको सीमित समय हुन्छ, 5 वर्षसम्म यहाँनिर भएको स्रोत साधन, यहाँको बजेटलाई कसरी सही तरिकाले प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, कसरी यहाँको शिक्षाको स्तर बढाउने, कसरी यहाँको हरेक वार्डमा स्वास्थ्यको स्तर बढाउने होइन, मान्छेको सरकारी कार्यालयमा जाँदाखेरि कतिको सहज बनाउने, त्यहाँ अनलाइन पेमेन्ट छ कि छैन, त्यहाँ होम डेलिभरी गभर्मेन्ट छ कि छैन, त्यहाँनिर कल सेन्टरबाट कतिको सुविधाहरू सञ्चालित छन्, एम्बुलेन्सहरू, इन्फ्रास्ट्रक्चर, यो कुराहरू चाहिँ बुझ्ने, यो कुरा गर्ने हो। हामीले यसलाई डिपली धेरै केही सोच्न पर्दैन। मैले अहिलेसम्म जे काम गरिरहेको थिएँ त्यही काम गर्ने मात्रै हो, यसमा केही फरक पर्नेवाला छैन।
तर व्यवस्थित तरिकाले गरौँ भन्ने त।
व्यवस्थितमा, हजुर हजुर, व्यवस्थित तरिकाले हुन्छ, किनभने हामीले गर्दै आएको कामहरू व्यवस्थित हुन्छ। किनभने हामीले त एउटा सिस्टममा बसेर गर्छौँ नि त, हाम्रो सबै सिस्टम हुन्छ, कुनदेखि कहाँदेखि सुरु गर्ने, प्रोसेस कसरी लाने, रिजल्ट कहाँ पुर्याउने भन्ने कुरा सिस्टमेटिक रूपमा हामीले काम गर्ने हो। त्यसमा केही
बालेन शाहको गीत सङ्गीतमा एउटा जेनेरेसन थियो फिदा, अहिले यो निर्वाचनमा कस्तो जेनेरेसन भेटाइराख्नु भएको छ फिदा?
हजुर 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 होइन, अहिले 50+ पनि एकदमै धेरै मन पराउनु भएको छ, किनभने इन्टरभ्यू प्रायः बसेर 1 घन्टा पुरै हेर्ने चाहिँ उहाँहरूले हो होइन, उहाँहरूले हेर्नु भएको छ। प्लस अर्को कुरा भन्दा छोराछोरीले एकदमै कर गरेर पनि ल हेर्नुहोस् एकचोटि इन्टरभ्यू त हेर्नुहोस् भनेर भन्ने होइन, त्यो कुराहरू चाहिँ भएको छ। विदेशबाट पनि फोन कलहरू आएको छ, विदेशबाट आमा बुवालाई ल यसपालि बालेनलाई हाल्नुहोस् नभए म नेपालै फर्किन्न भन्नेसम्म त आएको छ। बुवा आमालाई मैले बाइकमा आएको होइन त, मलाई गाडी किनिदिनुहोस् भनेकै छैन, मैले त मेरो नेतालाई भोट मात्रै हालिदिनुहोस् भनेर त्यस्तो स्टोरीहरू आयो।
तपाईँले खर्च गर्नु हुँदैन भन्नुभएको थियो होइन, खर्च नगरिकन मतदाताले मत दिनुपर्छ, पछि सुशासन तब हुन्छ भन्नुभएको छ होइन।
हजुर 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 हजुर
अहिले कस्तो पाउनु आफै निर्वाचनमा जाँदाखेरि कतिको सहज अप्ठ्यारो, कति धेरै खर्च लाग्छ, धेरै मानिसहरू ऋणमा डुब्छन् भन्ने छ नि,
खर्च हुँदैन, खर्च यस्तो हो, खर्च तपाईँले जस्तै हामीले र्यालीहरू घर दैलो गर्दाखेरि त्यस्तो हामीले खाजा खुवाउने, पेट्रोल दिने, घरमा के अरे भाडा दिने त्यस्तो केही पनि गरेनौँ। हाम्रो थोरै छाप्नेहरू कुरामा चाहिँ थोरै साथीभाइको सहयोग थियो, त्यस्तो खर्च हामीले के गरेँ
कति जति खर्च भयो होला? बालेन शाह त एकदम फ्याक्ट मान्छे होइन, अहिले
अन्दाजी किनभने त्यो मैले त्यो पार्ट मैले यसपालि हेर्न भ्याएको छैन, नभए आफै हेर्थेँ होला। त्यो हेरेपछि फेरि चुनाव छोडिदिनु पऱ्यो होइन।
निर्वाचन आयोगले तोकेको सिलिङमै तपाईँले।
त्योभन्दा मुनि छ, त्योभन्दा धेरै मुनि छ हाम्रो खर्च, निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम खर्च भयो हाम्रो।
जस्तो काठमाडौँका चुनौतीहरू के के छन्? काठमाडौँ बनाउँदै हुनुहुन्छ, बनाउनको लागि अग्रसरता लिनुभएको छ, यदि जित्नुभयो भने काठमाडौँका मुख्य चुनौतीहरू के हुन्?
केही पनि होइन, काठमाडौँमा केही पनि चुनौती नै छैन, काम गर्ने मान्छेले काम गर्न सक्छ।
नगरी नहुने कामहरू जस्तो 1 2 3।
कि होइन, चुनौती केही पनि छैन। जस्तै फोहोर व्यवस्थापन कसरी हुन्छ सोध्छन्, इलेक्ट्रिक बसेस कसरी ल्याउने, महानगरपालिकामा जानु त्यहाँ फाइलहरू छन्, त्यो फाइलहरूलाई अगाडि नबनाइकन त्यो साइन मात्रै गरिदियो भने पनि हुने, त्यहाँ अब के कुरा मिल्दैन। जस्तै विदेशीले कुनै पनि देशलाई अथवा पालिकालाई डोनेट गर्छु भन्दा पनि कमिसन माग्ने जुन हाम्रो चलन छ नि, कसैले तपाईँलाई दिन्छु भन्दाखेरि यो लिनलाई मलाई कति पैसा दिनुहुन्छ त भन्नेले चाहिँ हाम्रो धेरै काम रोकिएका छन्।
जस्तो काठमाडौँमा ट्राफिक व्यवस्थापन, यो जुन पार्किङको लगायत एकदम ठुलो समस्या छ, यो समाधानको लागि तपाईँको एजेन्डा के छन् अथवा योजना?
होइन, जस्तै हामीले भनेका छौँ पार्किङको लागि अहिले भइरहेका भवनहरूसँग सहकार्य, जस्तै उहाँहरूले त भाडामा दिने हो नि त भवन, त्यो भवनलाई लिजमा लिएर ठुल्ठुलो भवनलाई ऱ्याम्पहरू राखेर पार्किङ, त्यो भवन पुरै पार्किङ, जस्तै यो अगाडिको भवन देख्ने हुनुहुन्छ, यो भवनलाई लिजमा लिएर पार्किङ बनाउन सकिन्छ होइन। घाटामा गएका मलहरू धेरै छन्। हामीले अहिले पनि त्यहाँ पुग्नुभन्दा अगाडि धेरै रिसर्च गरेर कुरा गऱ्यौँ। ठिक छ, नगरपालिकाले अथवा सरकारले त्यसलाई लिजमा लिएर बनाउँछ भने त हामीलाई त के घाटा त केही पनि छैन। हाम्रो यसै मल डुबिरहेको, बरु त्यसलाई पार्किङ बनायो भने सुविधा पनि हुन्छ। त्यसरी नै डाटाहरू लिएका छौँ। अफिसेसहरूसँग कुरा गर्दाखेरि ल ठिक छ, हामी 12 बजीदेखि अफिस चलाउने, बेलुका 8 बजीसम्म, तर सेक्युरिटी दिनु पऱ्यो भनेको हामीले 10,000वटा सिसिटिभीहरू जडान गर्ने भनेका छौँ होइन। यहाँको नगर प्रहरीलाई नम्बर बढाउने, उहाँहरूलाई ट्रेन गर्ने, लोकल बसेसहरूमा पनि ड्यास क्याम र पछाडि सिसिटिभीहरू राख्ने होइन। सबै कुरा गरिसकेपछि जस मान्छेलाई सेक्योर फिल भयो, महिलाहरूलाई बेलुका हिँड्न सजिलो भयो भने चाहिँ अफिसेसहरूले बेलुकासम्म सार्ने, बरु त्यो टाइम सेड्युलिङ भयो भने ट्राफिकमा पनि एउटा म्यानेज तरिकाले जान्छ जस्तो लाग्छ। Thank you so much.
जस्तो अहिले जस्तो काठमाडौँ महानगरपालिकाले सडकमा पार्किङ गरेर ट्याक्स उठाइरहेको हुन्छ होइन, जस्तो सडकमा पार्किङ गरेर नगरपालिकाले ट्याक्स उठाइरहेको हुन्छ, तपाईँले त्यो सडकमा पार्किङ गर्ने जुन परम्परा छ नि त्यसलाई तोडेर अरू ठाउँमा व्यवस्थापन।
कति बज्यो? 45 भयो। ल होइन, यस्तो हो, दुई तिनवटा कुरा छ। जस्तै अघि मैले भने पार्किङ भनेको सडक विस्तार गरिसकेपछि त्यो सडकमा गाडी कुद्नलाई चाहिँ ठुलो बाटो बनाएको हो नि त। अब त्यो पार्किङ लिने त्यहाँ धेरैवटा छ, त्यहाँ फीका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अरू ठाउँमा व्यवस्थित गर्ने। जस्तै अहिले भइरहेका व्यापारीहरूको ऊ पनि काट्न हुँदैन। जस्तै अहिले बसेसहरू 3टा ठुलो बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस किनेर उहाँले त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ नि त। जस्तै सबै प्राइभेट अर्गनाइजेसनलाई चाहिँ पर राखेर सरकार एक्लै गर्ने होइन कि प्राइभेट, पब्लिक र गभर्मेन्ट सबै मिलेर गऱ्यो भने चाहिँ कसैले कसैलाई पाखा नलाउने, कसैको बिजनेसलाई बन्द नगर्ने, तर त्यसलाई व्यवस्थित गर्ने प्लान चाहिँ हाम्रो। ल, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
Thank you.